निकै खराब लयमा रहेको नेपालले टी–२० सिरिजमा पनि हारबाट सुरुवात गरेको छ। शनिबार राति सम्पन्न खेलमा झुर ब्याटिङको निरन्तरता जारी राखेपछि नेपालले टी–२० सिरिजमा पनि हारबाट सुरुवात गरेको हो। यस खेलमा क्यानाडासँग नेपाल 14 रनले स्तब्ध भयो। नेपालले हालै सम्पन्न आइसिसी विश्वकप लिग 2 सिरिजको पहिलो खेलमा पनि क्यानाडासँग नै पराजय बेहोरेको थियो र टी–२०मा पनि नेपालले सोही लय दोहोर्यायो। यस खेलमा क्यानाडाले दिएको 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 109 रनमै अल आउट भयो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 37 रन बनाए। यस्तै कुशल मल्लले 12, देव खनालले 11 र सन्दीप लामिछानेले 10 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। धेरैजसो नेपाली ब्याटर छक्का प्रहार गर्ने धुनमा क्याच आउट हुन पुगे। पिचको कन्डिसन अनुसार परिपक्व निर्णयका साथ ब्याटिङ गर्न नसक्दा नेपालले सामान्य चुनौती पनि पूरा गर्न सकेन। नेपाललाई 109 रनमै अल आउट गर्ने क्रममा पाकिस्तानी मूलका तीव्रगतिका बलर कलिम सानाले 4 ओभरमा 26 रन दिएर सर्वाधिक 4 विकेट लिए। यस्तै सादबिन जाफरले 4 ओभरमा मात्र 13 रन दिएर 3 विकेट हात पारे। प्रवीण कुमार र अखिल कुमारको नाममा एक एक विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको क्यानाडाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन बनायो। उसका लागि सादबिन जाफरले 23, शिरीष मोभाले 22, प्रवीण कुमारले 19, दिलप्रीत बाजवा र अखिल कुमारले 14-14 तथा नवनीत धालीवालले 13 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। यस्तै सोमपाल कामीले 4 ओभरमा 31 रन खर्चेर 3 विकेट नै हात पारे। रिजन ढकाल र दिपेन्द्र सिंह ऐरीको नाममा एक एक विकेट रह्यो। यो जितपछि सिरिजको तालिकामा क्यानाडाले 2 अङ्क जोड्यो। ऊ अहिले तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको नेपाल भने अङ्कविहीन छ। नेपालले अब टी–२० श्रृङ्खलाको दोस्रो खेलमा आइतबार ओमानको सामना गर्दैछ। यी दुई टिमबीचको खेल पनि राति 9:45 देखि सुरु हुने तालिका छ।